नमस्ते सबैजनालाई। ल सुरु गरौँ। पडकास्टको यो यात्रामा स्वागत छ। म पडकास्टर बन्ने यात्रामा आफूलाई अगाडि बढाउने प्रयासमा छु। त्यसका लागि म मेरो पडकास्टको आधारभूत कुराहरूमा प्रष्ट हुन जरुरी छ। मेरो पडकास्टको आधारभूत कुरा प्रारूप, पडकास्टको समयावधिका बारेमा प्रष्ट हुनुपर्छ। मैले बुझेको छु आफूलाई एक्सप्रेस गर्न, विभिन्न विषयवस्तुमा छलफल गर्न र श्रोताको नजिक पुग्न पडकास्ट एकदमै उपयोगी र सान्दर्भिक माध्यम हो। र यो पनि मलाई थाहा छ कि पडकास्टका श्रोता निकै नै क्षमाशील हुन्छन्। पडकास्ट एउटा यस्तो माध्यम हो जसलाई म जहाँ पनि, जहिले पनि र जस्तोसुकै अवस्थामा पनि निर्माण गर्न सक्छु। मैले पडकास्ट रेकर्ड गर्दै गर्दा चरा कराउन पनि सक्छ, बच्चाभित्र छिरेर चिच्याउन पनि सक्छ। स्क्रिप्ट लेख्दै गर्दा मेरो ल्यापटपमा खाना पोखिन पनि सक्छ अनि कहिलेकाहीँ बोल्दै गर्दा मेरो आफ्नो जिब्रो चिप्लिन पनि सक्छ। तर पडकास्टमा यो पनि प्रिय नै हुन्छ, किनकि पडकास्टमा यही र यस्तै हुनुपर्छ भन्ने छैन र त्यो परीक्षण पनि हुँदैन, गल्ती गर्दै सिकिन्छ। पडकास्ट गर्दै गर्दा मैले ध्यान दिनुपर्ने कुरा, मेरो पडकास्ट मार्फत मैले कसैको भाषा, धर्म, संस्कृति, जातीयता, व्यक्तिगत स्वतन्त्रतामा आँच आउने काम भने गर्नु हुँदैन।